यही कार्तिक 23 गतेदेखि करिब 5 महिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने। बन्दको समयमा रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाइने। स्वास्थ्य बिमाको दायरालाई फराकिलो बनाउनु परेमा स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको जोड। दोहोरो कार्यक्रमलाई अनिवार्य स्वास्थ्य बिमामा आबद्ध गरी एक दर प्रणाली अपनाउन आग्रह। र तिहारपछिको शेयर बजारमा सामान्य अङ्कको गिरावट। कारोबार रकम पनि 4 अर्ब 20 करोडमा झर्यो। सुनको मूल्य तोलाको 2900 रुपियाँले सस्तियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको हो। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको अनुमानित आयमा करिब 2 अर्ब नोक्सान भए पनि विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सो काम गर्नु परेको उल्लेख गर्नुभयो। समानान्तर ट्याक्सी वे निर्माण भएपछि अहिले जस्तो धावन मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्ने महानिर्देशक अधिकारीको दावी छ। उहाँले ट्याक्सी वे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25% बढेर जाने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीलाई मिनिमम 10 घन्टा चाहिन्छ भन्ने हाम्रो क्यालकुलेसन हो। त्यो क्यालकुलेसन अनुसार हामीले एयरपोर्ट चाहिँ 5 महिनाको लागि बन्द गरेको। 10 घन्टा किन बन्द गर्नुभयो, 8 घन्टा किन गर्नु भएन भन्ने प्रश्न पनि छ। 10 घन्टा बन्द गर्दाखेरि यो 5 महिनामा सकिन्छ भनेपछि यो विन्टर सेड्युलमा हामी यो सिद्धाउने हाम्रो टार्गेट छ। यसलाई 10को ठाउँमा 8 लिएर आयो भने के हुन्छ भने यो फेरि कति जान्छ, 7 महिना बढी जान्छ। भनेपछि अर्को सेड्युललाई पनि, अर्को समर सेड्युललाई पनि असर गर्यो। अहिले अलिकति नोभेम्बरको 15 दिन चाहिँ हामीलाई अलिकति असर गर्छ नै, किनभने नोभेम्बरको 20-25सम्म हाम्रो सिजन हो। तर त्यसपछि जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरीमा त हाम्रो यहाँ काठमाडौँमा र तराईका अन्य विमानस्थलमा पनि हुस्सुको कारणले गर्दाखेरि हाम्रो त्यति धेरै फ्लाइट हुने होइन। मनसुनमा हामी यो काम गर्न सक्दैनौँ भनेपछि यो नै उपयुक्त समय हो भनेर हामीले 10 घन्टा बन्द गरेर यो काम सघाउनु लागेको। यो काम किन सघाउनु लागेको भने यसले के गर्छ, रनवेको क्षमता बढाउँछ। यो चाहिँ हामीले यो 5 महिनामा हाम्रो अनुमानित आयको 2 अर्ब नेपाली रुपियाँ हामीले गुमाउँदैछौँ। यो कुनै रणनीति पनि होइन, यो कुनै राजनीति पनि होइन र यो कसैले पेलेको पनि होइन, बनाउनै पर्ने भएको हुनाले बनाउनु लागेको। यसपछि क्षमता विस्तार हुन्छ। क्षमता विस्तार भएपछि डेफिनेटली एयरपोर्टको इफिसियन्सी बढी हुन्छ। इफिसियन्सी बढी भएपछि हामीले योभन्दा बढी फ्लाइटहरू हामीले टिआईमा गर्न सक्ने अवस्था रहन्छ।
सो स्तर उन्नतिको कामले बाह्य उडान मात्रै नभएर आन्तरिक उडानमा पनि 30% कटौती हुनेछ। महानिर्देशक अधिकारीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकारले सस्तो टिकटको व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। उहाँले सो अन्तर्राष्ट्रिय विमानस्थलका लागि पनि करिब 3वटा अन्तर्राष्ट्रिय वायुयानले उडान गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो।
अब रनवे त हामीसँग एउटा मात्रै छ काठमाडौँमा, भनेपछि अन्तर्राष्ट्रियको लागि पनि हाम्रो डोमेस्टिकको लागि पनि रनवे एउटै हो। त्यस कारणले यसले हाम्रो डोमेस्टिक फ्लाइटलाई पनि असर गर्छ। डोमेस्टिक फ्लाइट कम्तीमा 30% कटौती हुन्छ यो अवधिमा, कम्तीमा 30% चाहिँ कटौती हुन्छ। तर डोमेस्टिक एयरलाइन्ससँग पनि हामी प्रशस्त छलफल गरेका छौँ, उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। वान्स यो एकचोटि बनिसकेपछि त फेरि यो एयरपोर्टको इफिसियन्सी नै अर्को हुन्छ नि, एयरपोर्ट नै अर्को हुन्छ। यो त कति वर्षदेखि फ्लाइङ पाइलटले खोजेको कुरा हो नि। त्यस कारणले चाहिँ यो विषयमा उहाँहरूको पूर्ण समर्थन छ। अब अलिकति दुःख हुन्छ, हाम्रो पनि रेभेन्यू लस हुन्छ, उहाँहरूको पनि अलिकति हुन्छ, तर यस पछाडि त फेरि झन् राम्रो हुन्छ नि त। त्यो भावनाले डोमेस्टिकको एयरलाइनहरूसँग पनि हाम्रो प्रशस्त कुराकानी भएर यो निर्णय कार्यान्वयनमा हामी लागेका हौँ।
सरकारले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल उडान सञ्चालनका लागि त्यसको टिकट दर सस्तो उपलब्ध गराउने निर्णय गरिसकेको छ। गत असोज 11 गतेदेखि देशभर भएको वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। खानेपानीको क्षेत्रमा मात्र करिब 6 अर्ब रकम बराबरको क्षति भएको जनाएको छ।
तर बाढीले क्षति पुर्याएका आयोजनाहरू मर्मत वा पुनर्निर्माण गर्ने बजेट मन्त्रालयसँग नरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाइ छ। तर पनि अन्य शीर्षकको बजेट रकमान्तर गरेर पनि मन्त्रालयले क्षतिपूर्ति वा पुनर्निर्माण गर्ने मन्त्री यादवको प्रतिबद्धता छ। उहाँका अनुसार खानेपानीको समस्या समाधानका लागि भूमिगत पानीलाई व्यवस्थापन गर्ने विषयमा पनि सरकार लागिरहेको छ। प्रस्तुत छ यसै सेरोफेरोमा रहेर खानेपानी मन्त्री प्रदीप यादवसँग गरिएको कुराकानीको सम्पादित अंश।
यो क्षति चाहिँ धेरै नै भयो। खानेपानी मन्त्रालयको औकातभन्दा बढी नै क्षति भएको छ। सरसरी हेर्ने हो भने 6 अरब जतिको क्षति भएको छ। त्यसमा केयुकेलको पनि कुरा छ, विभागको पनि कुरा छ, हैन, आयोजनाहरूको पनि कुरा छ, हैन। त्यो सब लगायत जोड्ने हो भने करिब करिब 6 अरब रुपैयाँको क्षति भएको छ यो विपदले गर्दा। हामीसित त अब बजेट त छैन, कुनै इमर्जेन्सी फन्ड पनि छैन, हैन। त्यस कारणले गर्दा कि त रकमान्तर गरेर पनि हामीले त्यसको चाहिँ क्षतिपूर्ति पुरा गर्छौँ र त्यो निर्माणहरू जुन जुन नष्ट भएको छ त्यसलाई पुनर्निर्माण हामी गर्छौँ। अहिले नागरिकलाई खानेपानी दिन एकदम जरुरी छ, तपाईँहरूले काम गरिदिनुहोस् न आग्रह गर्दा पनि उहाँहरू मान्न तयार हुनुहुन्न, किनकि उहाँको पैसाको त सुनिश्चित भएन। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले अर्थ मन्त्रालयसित समन्वय गरिरहेको छौँ र त्यसको पहल गरिरहेको छौँ र अर्थ मन्त्रालयले नभए हाम्रै पैसाको रकमान्तर गरिदियो भने हामी गर्न सक्छौँ। त्यसको लागि हामी प्लान गरिसकेका छौँ। यसमा के छ, अव्यवस्थित जुन घरहरू बनियो नि, व्यवस्थित तरिकाले बनेन, अव्यवस्थित तरिकाले बन्यो र त्यसमा पनि एकदम घनत्व बढी भयो, सङ्ख्या बढी भयो र जुन मुहानको पानीबाट त्यहाँ पानी दिइरहेको थियो पहिला, त्यो मुहान सुक्दै गयो, एकदम पानी कम भयो। अर्को कुरा जुन नदीबाट पानी आइरहेको थियो त्यो नदीहरू प्रदूषित भयो, किनकि अब बस्ती यति नै ठुलो भयो कि बस्तीले गर्दा प्रदूषित भयो। त्यो कुराले समस्या त छ हामीलाई। त्यसको लागि हामीले अब भूमिगत पानीको सहारा छ। अब भूमिगत पानी अब डिप ट्युबवेलले गर्दा डिप ट्युबवेल गर्ने अनि पानी सप्लाई दिने, त्यो बाहेक त अर्को कुरा तत्काल त मैले देखिरहेको छैन। त्यस कारणले गर्दा तत्काल हेर्ने हो भने त्यो डिप ट्युबवेल नै हो। डिप ट्युबवेलबाट त्यहाँ पानी सप्लाई दिने व्यवस्था गर्नुपर्छ।
तिहार पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुलेका छन्। तिहारको बिदा भाइटिकाको भोलिपल्टसम्म दिएकाले आजबाट मात्रै सरकारी कार्यालयहरू खुलेका हुन्। साथै आजदेखि सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छोटिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार जाडोयाममा दिन छोटो हुने भएकाले कार्यालय खुल्ने समय छोटिएको हो। गत बिहिबार कार्तिक 15 गतेदेखि नै सरकारी कार्यालयको समय 1 घण्टा छोटिए पनि तिहार बिदा परेका कारण आजदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुनेछन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउनु परेमा जोड दिनुभएको छ। मङ्गलबार आफू बोर्डको कार्यकारी निर्देशक भएपछि 4 वर्षमा गरेका कामहरूको बारेमा जानकारी दिँदै उहाँले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले सरकारको बजेटले तय गरे अनुरूपका आमा सुरक्षा कार्यक्रम, एड्स तथा यौनरोग, क्षयरोग, नवजात शिशु कार्यक्रम, गरिब तथा असहाय बिरामीहरूलाई निशुल्क उपचार तथा आहार, 15 वर्ष मुनिका क्यान्सर पीडित र मुटुरोगी बालबालिकाहरूको निशुल्क उपचार, 75 वर्ष माथिका मुटुरोगीको निशुल्क उपचार, बाथरोगीहरू निशुल्क भल्भ रिड तथा शल्यक्रिया जस्ता सबै प्रकारका निशुल्क कार्यक्रमहरूलाई एकद्वार प्रणालीमा व्यवस्थित गरे स्वास्थ्य बीमा कार्यक्रममा अनिवार्य आबद्ध गर्नुपर्ने सुझाव पनि दिनुभयो। उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा सरकारले यस्ता कार्यक्रममा ठूलो रकम विनियोजन गरेको र यस्ता दोहोरो कार्यक्रमलाई अनिवार्य स्वास्थ्य बीमामा आबद्ध गरी एकद्वार प्रणाली अपनाउन सुझाव दिनुभयो। आफ्नो 4 वर्षे कार्यकालमा 2077 को कार्तिक 26 गतेदेखि स्वास्थ्य बीमामा जनसङ्ख्या अनुसारको आबद्धता 12.79%बाट 30%मा पुर्याएको, परिवारको आबद्धता 14%बाट 40%, नवीकरण दर 50%बाट 79%, सेवा उपभोग 34%बाट 49%सम्म पुर्याएको दावी पनि गर्नुभयो। त्यस्तै कानुन निर्माणमा आफूले नेतृत्व सम्हालेदेखि स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 मात्रै रहेकोमा आफ्नो नेतृत्वपछि स्वास्थ्य बीमा ऐनले दिएका अधिकारका आधारमा 18वटा कार्यविधि बनाएको बताउनुभयो।
जनसङ्ख्याको अनुसारको आबद्धता 77 साल 26 कार्तिक 26 गते अगाडि 12.79% रहेको अवस्था थियो। यो पुरानो जनगणना अनुसार हो। जनगणना 2078मा नयाँ जनगणना भयो, त्यो पछाडिको जनसङ्ख्यालाई आधार मान्दा अहिले 30% जनसङ्ख्या स्वास्थ्य बिमामा आबद्ध भएको अवस्था छ। परिवारको आबद्धतालाई हेर्दा 14% आबद्धता थियो, अहिले 40% घर परिवार बिमामा आबद्ध छन्। नवीकरण दरलाई हेर्दा बिमामा नवीकरण गर्ने दर 50% थियो, अहिले 79% नवीकरणको दर वृद्धि भइरहेको छ। सेवा उपभोग गर्ने बिमा गर्ने नागरिकहरूले सेवा उपभोग गर्ने दर 34% थियो, अहिले वृद्धि भएर 49% बिमामा आबद्ध नागरिकले सेवा लिने चाहिँ ट्रेन्ड छ अहिले। र कानुन निर्माण नीतिगत दस्तावेजहरू स्वास्थ्य बिमा ऐन 2074 र स्वास्थ्य बिमा नियमावली 2075 मात्रै तयार भएको अवस्था थियो र अहिले स्वास्थ्य बिमा ऐन 2074, स्वास्थ्य बिमा नियमावली 2075 को अधीनमा रहेर करिब 18वटा कार्यविधि तयार भएर कार्यान्वयनमा गएको चाहिँ अवस्था छ।
उहाँले पब्लिक प्राइभेट पार्टनरसिपको सिद्धान्तलाई अवलम्बन गराउने उद्देश्यले निजी सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले नजिकको सरकारी सेवा प्रदायक स्वास्थ्य संस्थामा गई ओपिडी सेवा दिने व्यवस्था सुरु गरेको, डिजिटल कार्डहरू मार्फत बिमितहरूलाई सेवा प्रदान गर्ने व्यवस्था गरेको, स्वास्थ्य बिमामा राष्ट्रिय परिचय पत्र मार्फत अनलाइन बिमा दर्ता तथा नवीकरण गर्न सक्ने व्यवस्था लागू गर्न सम्झौता गरेको र नागरिकले आफैले घरबाट अनलाइन नवीकरण गर्न सक्ने व्यवस्था गरिएको जानकारी पनि दिनुभयो। बिमा विभागका कार्यकारी निर्देशक डाक्टर बसौलाले 2077को कार्तिक 26 गतेदेखि हालसम्म 2,38,29,164वटा दाबी फर्छौट गरेको र सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले एपिआईको माध्यमबाट रियल टाइम दाबी गर्न सक्ने व्यवस्था गरेको जानकारी पनि गराउनुभयो। कार्यकारी निर्देशक बसौलाका अनुसार 2077 सालको कार्तिक 26 गतेसम्म अति गरिब बिमित जनसङ्ख्या 4,40,809 रहेकोमा आफ्नो नेतृत्वलाई 5,02,840 पुर्याएको, 3,82,281 ज्येष्ठ नागरिक बिमित रहेकोमा 0-81सम्म 10,40,409, HIV सङ्क्रमित बिमितको सङ्ख्या 10,790बाट 39,382 पुर्याएको, अति अशक्त अपाङ्ग बिमितको सङ्ख्या 56,307बाट 1,56,746, कुष्ठरोग सङ्क्रमित बिमितको सङ्ख्या 1,722बाट 4,052, MDR XDR TB बिमितको सङ्ख्या 1,314बाट 3,646 र महिला स्वास्थ्य स्वयंसेविका बिमितको सङ्ख्या 66,788बाट 1,45,061 पुर्याएको बताउनुभयो। आफ्नो नेतृत्व गर्नुपूर्व 58 जिल्लामा सीमित स्वास्थ्य बिमा कार्यक्रमलाई आफू नेतृत्वमा आएपछि 77 जिल्लाको 753वटै स्थानीय तहमा सञ्चालन गरेको जानकारी समेत गराउनुभयो।
ज्येष्ठ नागरिकको आबद्धता 3,82,281 थियो, अहिले 10,40,409 ज्येष्ठ नागरिकहरू बिमामा आबद्ध छन्। HIV सङ्क्रमित बिमित सङ्ख्या 10,790 थियो, अहिले 39,382 पुगेको छ। अति अशक्त अपाङ्ग बिमित जनसङ्ख्या 56,307 भएकोमा अहिले 1,56,646 जना आबद्ध भएको अवस्था छ। कुष्ठरोग सङ्क्रमित बिमितको सङ्ख्या 1,722 थियो भने अहिले 4,052 पुगेको छ। त्यस्तै MDR-TB लागेका नागरिकहरू 1,314 जना थियो भने अहिले 3,664 जना बिमामा आबद्ध भइसकेको अवस्था छ। महिला स्वास्थ्य स्वयंसेविका र उनको परिवारको आबद्धता 66,788 थियो भने अहिले 1,45,061 महिला स्वास्थ्य स्वयंसेविका र परिवार आबद्ध भएको अवस्था छ। म स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशकमा नियुक्ति हुँदाको बखत 58 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भएकोमा हाल 77 जिल्लाको 753 स्थानीय तहमा सञ्चालन गरिएको छ।
स्वास्थ्य बिमा बोर्डमा कार्यकारी निर्देशक बसौलाको 4 वर्ष कार्यकाल मङ्सिर 25 गतेबाट सकिँदैछ। तिहारपछि खुलेको शेयर बजारमा सामान्य अङ्कको गिरावट आएको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.21 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2677.40 अङ्कमा झरेको छ। तिहार बिदा अघिको कारोबार दिन शेयर बजारमा 14.43 अङ्कको गिरावट आए 2677.62 अङ्कमा ओर्लिएको थियो। आज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आउँदा वित्त, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य समूहको परिसूचक भने बढेको छ। बाँकी समूहको परिसूचक भने घटेको छ। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि तिहार अघिको कारोबार दिनको तुलनामा घटेको छ। तिहार अघिको कारोबार दिन 1,20,69,000 कित्ता सेयर 5 अर्ब 95 करोड 39 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 97,13,000 कित्ता सेयर 4 अर्ब 20 करोड 55 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये नेपाल फाइनेन्सको सबैभन्दा धेरै 29 करोड 90 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आउँदा पनि सुपरमाई हाइड्रोपावर कम्पनीको सेयर मूल्य भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै समाज लघुवित्त वित्तीय संस्था लिमिटेड, युनाइटेड मोदी हाइड्रोपावर र गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता मिड सोलु हाइड्रोपावरको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। अप्पर स्याङ हाइड्रोपावरको सेयर मूल्य पनि झन्डै 9%ले घटेको छ। तिहारपछि सुनको मूल्य तोलामा 2900 रुपियाँले घटेको छ। तिहार अघि गत बिहिबार सुनको भाव हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,71,100 रुपियाँ कायम भएकोमा आज मङ्गलबार भने प्रति तोला 2900 रुपियाँले घटेको हो। आज सुनको मूल्य प्रति तोला 1,68,200 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले नेपाली बजारमा पनि मूल्य घटेको हो। आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीको मूल्य प्रति तोला 60 रुपियाँले घटेको हो। गत बिहिबार प्रति तोला 2090 रुपियाँ रहेको चाँदी आज 2030 रुपियाँ कायम भएको छ। काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ। तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकाका गौरीघाट, थापाथली, कमलपोखरी लगायतका स्थानमा छठका लागि तयारी सुरु गरिएको हो। छठ पूजाका लागि काठमाडौँको गौरीघाट लगायतका नदी किनाराहरू सिँगारिएका छन्। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरुवा अरवाइन भोजन गर्ने गर्दछन्। दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्दछन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहले छठको तयारी भइरहेको र टेन्ट राख्ने काम लगभग सकिएको बताउनुभयो। उहाँले कमल पोखरीमा 260वटा बस्ने टेन्टहरू बनाएको तर बुकिङ गर्न आउनेहरूको सङ्ख्या 300 बढी भइसकेको बताउनुभयो।
छठको तयारी अब हाम्रो यो नमस्कार, यो घाटहरू सबै यो फ्रेमिङहरू भइसक्यो, कपडाहरू हाल्दैछ। तपाईँको यो टेन्ट चाहिँ हाम्रो लगभग सकियो। बत्ती पनि हिजो सबै टेस्ट भएर बत्तीको काम पनि सबै सकिसक्यो। यता अब हाम्रो बेलुका भजन कीर्तन हुन्छ, त्यहाँ स्टेज पनि हाम्रो रेडी भइसकेको छ। सहज अब हामीले 260वटा हामीले घाटको स्प्रे गरेर नम्बरिङ गरेका छौँ। अब यहाँ बुकिङ गर्न आउने चाहिँ लगभग 350 जनाभन्दा बढी कटिसकेको छ होइन। अब जुन यो खान्चङ खुन्चुङ भएको ठाउँहरू पनि उहाँहरू आफैले बनाएर नै बस्नु भएको छ यो कर्नर कर्नरहरूमा होइन। अब लगभग 350 जति यहाँ कभर हुन्छ।
छठ पर्वमा श्रद्धालुहरू भगवान श्री सूर्यनारायणको पूजा गर्ने गर्दछन्। गाउँ गाउँमा रहेका पोखरीहरूमा समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भइरहेको छ। छठ व्रतको शुभारम्भ भएसँगै जनकपुर धामका प्रमुख बजारहरूमा केरा किन्नेको भिड लागेको छ। छठ पर्वको प्रमुख प्रसादको रूपमा प्रयोग हुने केरा किन्नेहरूको जनकपुर धामका प्रमुख बजारहरूमा केही दिन यता भिड लागेको हो। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि केराको बिक्री छठ पर्वको पूर्व सन्ध्यामा व्यापक वृद्धि भएको छ। यद्यपि अन्य वर्षहरूभन्दा महँगो मूल्यमा श्रद्धालुहरू केरा किन्न बाध्य भइरहेका छन्। यस वर्ष पछिल्लो वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्न परिरहेको गुनासो उपभोक्ताहरूको छ। यस वर्ष भारतबाट खरिद गरेर नेपाल भित्र्याउन रोक लगाएको केराको अभाव भएको जनकपुर धाम स्थित फलफुल व्यवसायी सङ्घका महासचिव भुवनेश्वर पूर्वेले बताउनुभयो। उहाँका अनुसार जनकपुर धाम बजारमा पछिल्लो वर्ष 80 ट्रक केराको आयात गरिएको थियो भने यो वर्ष भन्सारमा रोक लगाएकाले 60 ट्रक मात्रै केरा आयात गरिएको छ।
सरकारले हाम्रो यो 2 नम्बर प्रदेश र विभिन्न ठाउँमा उत्पादन गर्न सकेको छैन। पुरै नेपालभरिमा एउटा नवलपरासीको त्रिवेणी भन्ने ठाउँमा मात्रै केरा पाइरहेछ। यता पूर्वको भण्टाबारी र हेनौराबाट 25% केरा आउँथ्यो, त्यो केरा अहिले आउन बन्द भइसकेको छ। त्यहाँ बाढीले बगाएर लगिसक्यो। इन्डियाबाट केरा ल्याउन दिइरहेको छैन सरकारले। हेर्नुहोस् कति समस्यामा हामी व्यापारीको साथसाथ उपभोक्ताहरूलाई परिरहेको छ। गत सालको हिसाबमा 80 ट्रक ठुल्ठुलो गाडी 12 चक्के 80 ट्रक आउँथ्यो, यसपालि 60 ट्रक केरा अहिलेसम्म मात्रै आउन पाएको छैन। सुरुमा अलिकति ग्राहकलाई महँगो परिरहेछ, तर बाध्य के छ भने छठ मातालाई घडीवाला केरा चाहिन्छ। त्यो घडीवाला केरा अहिले उपलब्ध कम मात्रामा छ, त्यस कारण लास्टमा गएर अलिकति सस्तो महँगो हुन सक्छ।
जनकपुरधाम बजारमा भारतको हाजीपुर, आसाम, समस्तीपुर, सीतामढी लगायतका क्षेत्रबाट आयात गरिँदै आएको थियो। जबकि यस वर्ष नवलपरासीको त्रिवेणीबाट मात्रै केरा बढी मात्रामा आयात गरिएको छ। भारतको केरा सस्तो भए पनि नेपाल भित्र्याउन समस्या भएपछि त्यसको मार उपभोक्तामा पर्ने निश्चित रहेको फलफुल व्यवसायी दिलीप शाहले बताउनुभयो।
त बहुत भेलै वहाँ से, आ बॉर्डरमे बेचै छियै ओहि पारमे हम लगाकऽ, ओ आखिरी ग्राहक तऽ वहाँ तऽ लेबे करै छै। भन्सार होइके कारण हम तऽ वहीँ बेचै छियै। आब घाटा लग रहलै, हमरा नुकसान ही है। नेपाल मंगा लेलियै वहाँ से, आसाम से बंगाल से माल, आ बॉर्डरे बेच रहलियै वहाँ।
केना बॉर्डरमे बेच रहल की भेलै?
कारण आबै नहि दै सरकार, आबै नहि दै माल, बैन कऽ देलै माल पर नहि जेतै नेपालमे केला। ई सब कमी सरकारके नहि है। हर चीज मतलब आबै छै, ओ सेब संतरा आबै छै, आ ई केरा की कारण से नहि आबै छै? ये सरकारके काम है, यही सब कारण छै महँगाइके।
छठका लागि केरा किन्न पुगेका उपभोक्ता पहिलेको तुलनामा छठ पर्व धेरै महँगिएको बताउँछन्। पहिला पहिला 300 देखि 500 रुपियाँमा केरा किन्न पुग्थ्यो, तर यस वर्ष कम्तीमा 800 देखि 1000 रुपियाँसम्म मात्रै केरा खरिदमा खर्चिनु परेको उपभोक्ताहरूको गुनासो छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यही कार्तिक 23 गतेदेखि करिब 5 महिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने, बन्दको समयमा रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाइने। स्वास्थ्य बिमाको दायरालाई फराकिलो बनाउनु परेमा स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको जोड। दोहोरो कार्यक्रमलाई अनिवार्य स्वास्थ्य बिमामा आबद्ध गरी एक दर प्रणाली अपनाउन आग्रह। र तिहारपछिको शेयर बजारमा सामान्य अङ्कको गिरावट, कारोबार रकम पनि 4 अर्ब 20 करोडमा झर्यो। सुनको मूल्य तोलाको 2900 रुपियाँले सस्तियो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।